हेलो गाइज, म देख्नुभयो? ल देख्नु भएन? एकैछिन ल, म लाइटर बाल्छु ल। देख्नुभयो गाइज? यस्तो ल गाइज हेर्नु न, कस्तो भने क्या मान्छेहरूको के दिमाग छैन कि क्या हो, के भएको हो मान्छेहरू? हेर्नु न भने यार गाइज यार, ए हेर्नु न फुटाइदियो भने क्या। कस्तो आजकलको मान्छेहरू साइको हो कि के हो यार, अलिकति बुझ्दैन कि अर्को सम्पत्ति भनेपछि होइन अलिक केयर गर्नु पर्दैन। हेर्नु न यत्रो यत्रो फुटाइदिएपछि म पागल हुँदैन गाइज। अब के भन्नु यार गाइज, म त होइन फेरि अरू भएको भयो भने म यस्तो भनिदिन्थेँ होइन, यस्तो मेरो त के के दिमागमा मेरो के के मुखमा आइरहेछ क्या भनिदिन्थेँ होइन गाइज। अब के गर्नु यार, आफ्नै बुढीले गरेको क्या गाइज यो, आफ्नै बुढीले हो क्या गाइज। आजभन्दा 11 महिना पहिला होइन टुई टुई हेरिरहेको थियो नि त, आफ्नै बुढीले फुटाएको यो। अब त्यति बेला होइन यस्तो गाली गर्न मन थियो यस्तै गरेर होइन, अब गर्नु नि भएन। उसको साथमा अब जेठानजी पनि हुनुहुन्थ्यो, अब जेठानको अगाडि गाली गऱ्यो भने त पिचायत हुन्छ नि त मेरो, तर केही भन्न मिलेन होइन गाइज। अब तपाईँहरू अहिले किन भनिरहेछस् भन्नु होला होइन, किनकि गाइज होइन यो त्यति बेला मेरो भ्लगै थिएन क्या, भ्लग थिएन त म केमा भनौँ गाइज। त्यही भएर मैले आज यस्तो होइन सफा गर्दै थिएँ, याद आयो क्या होइन त्यो मुमेन्ट कस्तो थियो त मेरो लाइफमा, त्यो खालको मुमेन्ट त्यो खालको रियाक्सन के थियो त, त्यो सेयर गरौँ न तपाईँहरूले पनि। भ्लग भनेको त्यही त हो नि होइन गाइज। अहिले तपाईँले फुटेको त भएको थियो होला होइन, म त्यो हो र यति मात्रै होइन क्या भएको थियो क्या, म झन् यस्तो थियो गाइज। त्यही भएर यसो सेयर गरेको नि गाइज। फेरि अब फेरि काले भाइले खालि प्र्याङ्क गर्छ यार, हावा कुरा गर्छ, मजाक गर्छ भन्नु होला फेरि तपाईँहरू होइन, त्यस्तो नभन्नु ल गाइज। अब फेरि मजाकै गरेन भने त मजा त आएन नि त गाइज होइन त, मजा आउनको लागि त मजाक गर्नु पर्यो होइन। यो कुरा सिरियस नलिनु ल, जति बेला जे हुनु भइसक्यो होइन, त्यो बुढी अलिक परेछ क्या, त्यही भएर म यता यो कुराहरू मेरो दुःखको कुराहरू सेयर गरिरहेको छु तपाईँलाई होइन। फेरि यस्तो गाइज मैले तपाईँलाई भ्लगमा सेयर गर्छु नि त्यो कुराहरू कस्तो सिक्रेट छ भनेपछि होइन, अलि यता गएर बोल्छु ल, अलि फेरि बुढीले सुन्यो भने ल्याङ हुन्छ क्या यो कुरा। मैले त्यो कुरालाई कसरी होइन, मैले बुढीलाई भनेको छु क्या, बुढी हाम्रो युट्युबमा हालेको भिडियोहरू चाहिँ हेर्नुहुन्न ल, धेरै बार बार हेऱ्यो भने फेरि युट्युबले ब्लक हानिदिन्छ नि भनेको छु क्या।
有人，
त्यो ऊ डराएर हेर्दैन क्या, भिडियो नै हेर्दैन, उसको फाइदा हेरेर मनको कुरा चाहिँ सेयर गर्न पाइन्छ होइन।
有人。
त्यही गाइज अब जस्तो भयो भने अब बुढीले गरेको मान्नै पऱ्यो होइन, बुढीले जे गरे पनि अब स्वीकार्नै पऱ्यो, रिसायो भने पनि आफैलाई प्रब्लम हुन्छ। ठिक छ गाइज, यस्तै हो। तपाईँहरू ह्याप्पी हुनुहुन्छ नि है यो कुराले गाइज होइन। तपाईँहरूलाई कस्तो लाग्छ यस्तो ठाउँ? मलाई चाहिँ होइन यस्तो ठाउँमा आयो भने क्या त्यो एउटा गीत छ नि क्या, एक्लै भए म भन्ने गीत छ नि, यस्तो सुन्न मन लाग्छ है। अब तपाईँहरू सुनाउनु मिल्दैन होइन, सुनाउनु मिल्यो भने म तपाईँहरू सुनाइदिन्थेँ होइन, फेरि अलि इस्यु आउँछ क्या गाइज, त्यही भएर तपाईँहरू सुन्नु ल, सर्च गरेर एक्लै भए म सर्च गर्न आफै आउँछ है गाइज होइन। आजकल छ नि नेपालमा भनौँ कि होइन, मेरो लाइफमा भनौँ कि के भनौँ होइन, यस्तो होइन लाइफमा मन्दी चलिरहेको छ क्या, मन्दी। अब त्यो मन्दी भनेको महँगाइ के, जे कुरा नि महँगो महँगो हुन्छ नि, किन्न नसकिने टाइपको क्या, त्यस्तो चलिरहेको नि त। अब त्यस्तो बेलामा चाहिँ अब जबदेखि म भ्लगर भइसक्यो नि त, भ्लगर क्या भ्लगर भइसकेपछि होइन, मेरो दिउँसोको खाजा त जङ्गलतिरै हुन्छ भने आजकल त हो भनेर केही किनेरै खानु पर्दैन जस्तो भइरहेछ होइन। त्यही भएर म अब अर्ग्यानिक फ्रुट्स हुन्छ नि, यो अर्ग्यानिक फ्रुट्स के नेपालकै अर्ग्यानिक फ्रुट होइन के, फ्रुट के फ्रुट त्यो खाइन्छ गाइज होइन। मेरो बेबीले यहाँ टिप्नु भएको छ के, बेबी यता देखाउनु त, तल देखाउनु त, गाइजहरूलाई देखाइदिनु पऱ्यो। हेर्नु त गाइज, यस्तो फ्रुट छ होइन। तर पनि होइन पैसा छैन भने यस्तो जङ्गलतिर जानु होइन, काफल ऐसेलु होइन के पाइन्छ खानु। यसरी पैसा वेस्ट नगर्नु ल गाइज, महँगाइ लास्टै छ भनेको यार। ल गाइज मैले लिएँ होइन, ए हेर्नु त, त्यो देखियो कि नै, फेरि देखाएर खाएन भने त मजै आउँदैन क्या होइन। खान्छु ल, यति खाएपछि पुग्यो क्या गाइज, पुग्यो। तपाईँलाई भिटामिन सिटामिन के के भन्छ होइन, प्रोटिन फ्रोटिन के के सब कुराहरू भयो, पुग्यो। नेपालमा यस्तो कुराहरू पाइन्छ यार होइन गाइज होइन। तपाईँहरू छ नि भोक लाग्यो भने आजकल त जङ्गलतिरै छिर्नु के, होटलमा गएर तपाईँहरूको पैसा वेस्ट नगर्नु ल। अब हेर्नु न, तपाईँहरू जङ्गलमा जानु होइन, तपाईँलाई कसैले पनि होइन यो मान्छे त लोभी रहेछ होइन केही भन्दैन क्या, यो मान्छे त एकदम हेल्दीवाला होइन, त्यो हुन्छ नि, त्यो कस्तो खालको भन्छ यार, त्यो मलाई भन्न आएन होइन। जङ्क फुड नखाने अर्ग्यानिक खानेवाला भन्छ क्या, झन् तपाईँलाई स्ट्यान्डर्ड सोधिन्छ भने। त्यही भएर पैसा पनि जोगिन्छ, जङ्गलतिरै पस्नु क्या, दामी हुन्छ गाइज है। गाइज होइन, म तपाईँहरूलाई अर्को कुरा देखाऊँ। यो हेर्नु त, यो पाले घर होइन क्या, यो झर्ना हेर्नु त, झर्ना के याद आयो? हो झर्ना भनेको तपाईँको एक्स झर्ना होइन के, त्यो सोध्नु भयो त्यो होइन होइन। रियलमा तल एउटा झर्ना छ, त्यो देखाउँछु ल, त्यो झर्नाको नाम अहिले भन्छु ल गाइज होइन। अब यसो होइन टाइम पास गरौँ भनेर यहाँ तल एउटा झर्ना छ क्या गाइज होइन, त्यो झर्ना हेरिदिउँ न त भनेको होइन। तर एउटा बाटोमा दिदीलाई सोधेको के, दिदी तल झर्ना छ हो भनेको, भाइ झर्ना त छ तर पानी छैन अब भन्नुहोस्। अब त्यो कस्तो खालको झर्ना हो, पानी नभएको झर्ना, एकचोटि हेर्छु ल, हेर्छु होइन क्या, तपाईँलाई पनि देखाउँछु क्या है। के होइन गाइज, जस्ट मजाक गरेको, मजाक गरेको। यस्तो हेऱ्यो भने त के हेऱ्यो जस्तो लाग्छ होला है तपाईँहरूलाई। गाइज झर्ना त बबाल रहेछ नि त। अघि त्यो दिदीले त्यत्तिकै हावा त भनेको होइन रहेछ के गाइज होइन, उसले साँच्चै नै भनेको रहेछ के। हेर्नु न गाइज, यहाँ झर्ना छ तर पानी नै छैन भनेको यार। अब मलाई चाहिँ के लाग्यो भने चाहिँ होइन, अब यस्तो हो नि त, अहिले गर्मीको सिजन चलिरहेछ नि त होइन, औडा गर्मी छ नि त। अनि अब त्यो झर्नालाई पनि गर्मी भयो होला, त्यही भएर शीतलतिर घुम्न गयो कि जस्तो लाग्यो होइन।
有人。
त्यही भएर गाइज अब 2-3 महिनापछि बर्खा लाग्छ होइन, बर्खा लागेपछि अलिकति शीतल भएपछि फेरि आउँछ होला यो झर्ना होइन। अहिले चाहिँ छैन रहेछ गाइज। अघि फेरि अब झर्नाको आवाज त आइरहेको थियो त भन्नुभयो होला होइन, त्यो त मैले अरू साउन्ड अर्कै हालेको गाइज, बुझ्नु भएन। अब यस्तो छ गाइज, झर्ना छ पानी छैन होइन। अब फेरि अब यो झर्ना कहाँको झर्ना भनेर नभनौँ तपाईँहरूलाई, फेरि अब झर्नाको बेइज्जत होला होइन, तर भन्दा तर आफै पत्ता लगाउनु है गाइज होइन। अब यहाँ झर्ना त छैन नि त, तर झर्ना नभए पनि नो प्रब्लम होइन। ए झर्नाको रस चाहिँ छ है गाइज, हेर्नु त यो झर्नाको रस झोल हुन्छ नि, यो झर्नाको झोल भन्छ कि रस भन्छ होइन, त्यो चाहिँ छ होइन। अब यही भए पनि हेर्नु ल। ल गाइज होइन, अब झर्ना घुम्न आइयो होइन, अब झर्ना त अन्तै घुम्न गएछ क्या, कता गयो कता थाहै भएन होइन। तर अब यहाँ पानी रहेछ, पानी खान्छु ल। अब यस्तो ऐसेलो खायो नि त, अब ऐसेलो त फेरि स्विट हुन्छ, त्यही भएर अलिक प्यास लागिरहेको थियो। अब पसलमा किन्यो भने 20 रुपियाँ लाग्छ, त्योभन्दा फ्रीमा अर्ग्यानिक पानी खाइदिन्छु ल गाइज। अब गाइज होइन, यहाँ लगभग आधा घन्टा जति बस्यो नि त, अब टाइम स्पेन्ड गर्ने यहाँ होइन। तर कति धेरै मान्छे आइरहेको थियो क्या यहाँ होइन। जो पनि आउँछ झर्नामा त पानी नै छैन भन्छ भने, अब हुन त पानी भयो छ भन्नु त होइन, अब पानी छैन। अब अहिले झर्ना कतै घुम्न गएको छ होइन, अब झर्ना फेरि फर्केपछि आउनु पर्ला है गाइज। अहिले जानु पर्ला कि नजाऊ? जाउँ यार, जाउँ, के गर्ने यार, बसेर के हेर्नु यार यहाँ। गाइज होइन, म अब यसो होइन यसो थकाइ मारौँ भनेर यहाँ बसेको है। यहाँ दुई तिनवटा लेडिजहरू आयो, लेडिज आएर त मलाई फोहोर हातमा दिएर गयो भनेको, अब किन रहेछ भनेको यसो हेरेको है, यहाँ त फोहोर मलाई लेखेर रहेछ। अब तिनीहरू मलाई भन्ने सोचेर मलाई दिएछ क्या यार, यस्तो ल्याङ भयो यार। अब फेरि तपाईँहरूले किन फोहोरकै छेउमा बसेको त भन्नु होला होइन। अब फोहोरको छेउमा नबसे त मजाक भएन नि त, प्र्याङ्क भएन नि त होइन। अब यहाँ गएर अब यता आएर बस्यो भने देखियो त, प्र्याङ्क देखियो त, देखेन नि त गाइस। त्यही भएर त्यहाँ बसेको प्र्याङ्क भइदियो। यसलाई यही हालिदिन्छु ल। अब गाइस होइन, तपाईँलाई केटा र केटीको हात देखाएर होइन, त्यो भल्गर देखाउनु खोजेको होइन होइन, जस्ट उकालो हिँड्ने बेलामा चाहिँ यसरी आफ्नो बुढीसुढी कोही छ भने चाहिँ हात समाएर हिँड्नु अलि हल्का हुन्छ, नत्र अरू त के हुने यार, केही हुने उकालोमा त केही हुँदैन क्या। गाइज काले भाइ आज कहाँ छ, कस्तो खालको ठाउँमा छ भनेर सोचिरहनु भयो होला होइन। आज खासमा कुरा के भने नि गाइज, आज यस्तो मसरुम खाइदिने प्लान भयो क्या। मसरुम, तर मसरुमलाई के भन्छ हौ, च्याउ भन्छ कि मसरुम भन्छ, अब के भन्छ त्यो त मलाई थाहा भएन होइन गाइज। यसो खाइदिउँ भनेर बजारमा किन्न गएको है, 450 रुपियाँ किलो भनेको कस्तो महँगो यार। अनि त्यहाँबाट मलाई फेरि यस्तो फेरि अब त्यत्रो महँगो झ्याउ भयो नि त, ल्याङ भयो नि त। त्यही भएर म अलिक माथितिर अब गाउँ छ यता होइन, च्याउ फार्महरू छ, फार्म भन्छ के भन्छ, खेत भन्छ होइन, छ नि त। त्यहाँ आएर अब यसो अलिक सस्तो पाउँछ कि भनेर आएको, यहाँ पनि 350 रुपियाँ किलो रे यार, कत्रो महँगो यार, दिमाग खराब भयो नि होइन। त्यही भएर म किनेन क्या, अब दिमागै खराब भयो, अब के किन्नु यार त्यस्तो महँगो कुरा होइन। त्यही भएर गाइस होइन, मैले त्यहाँबाट अलिक तल हेरेको होइन, यस्तो दामी देखेँ क्या होइन, सिन यस्तो बबाल देखेँ। तपाईँहरू के भन्छ हौ यसलाई? हामी त यसलाई गाउँ भन्छ होइन, तर फेरि अर्कै भन्छ होला, हामी त फेरि गाउँ भन्छ यसलाई होइन। अब यस्तो गाइस मसरुम खान आएको यस्तो ल्याङ भयो होइन। आज फेरि कस्तो घाम लागिरहेछ है। अब काठमाडौँमा धेरै दिन भयो नि त पानी पर्ला पर्ला जस्तो गरेर पर्दैन भने यार। हिजो र अस्ति बबालै पानी पऱ्यो क्या, अब बबालै पानी परेर आज यस्तो क्लियर देखेछ है, दामी भएको छ होइन। अब समस्या छ क्या फेरि गाइस, यस्तो घाम चर्को लाग्यो, उज्यालो भयो भने म कालो हुन्छु होइन, म कालो देखिरह होला है। अब फेरि यस्तो गाइस, म गोरो भयो भने घाम अँध्यारो हुन्छ, घाम उज्यालो भयो भने म कालो हुन्छु, त्यस्तो छ समस्या होइन। त्यही गाइस होइन, अब महँगी लास्टै छ होइन। अब फेरि यार यो यार गाउँबारी कसको हो होइन, फेरि गाली गर्ला फेरि म यस्तो नसोधेर छिरेर खिचिरहेको छु होइन। मैले अब के भनेपछि होइन, अब पछि गाइस होइन, अब म धनी भयो अरे के, अब युट्युबबाट डलर कमाएर धनी भयो भने त यो यस्तो गाउँबारीमा त आउँदैन नि त। त्यही एउटा मेमोरी होस् भनेर म यस्तो छिरेर भिडियो बनाइरहेको गाइस, बुझ्नुभयो? गाइस होइन, भ्लग सक्यो गाइस, सक्यो, यति हो आजलाई। ल